काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नदी तथा खोलाको माटो झिकेर दक्षिणकालीमा मैदान बनाउने सम्झौता गरेको बताएका छन्। हिजो बसेको 37औं नगर कार्यपालिका बैठकमा मेयर बालेनले महानगरपालिका भित्रका खोला किनारा सफा गर्दा निस्कने माटो तथा बालुवा दक्षिणकाली नगरपालिकामा स्थानान्तरण गरी त्यहाँ मैदान बनाउने सम्झौता भएको बताएका हुन्। कार्यपालिका बैठकमा वडा नम्बर 14 का वडा सुमन श्रेष्ठले केही समय अघिको बाढीले खोला किनारा क्षेत्रमा पर्खालमा क्षति पुर्याएको बताएका थिए। बाढीका कारण खोला किनारामा पर्खालको संरचनामा क्षति पुर्याएको छ उनले भनेका छन्। भोलिको दिनमा त्यसले गर्दा बाढी पसेर धेरै धनजनको क्षति हुन सक्ने अवस्था छ। माटो र बालुवाका कारण खोलाको सतह बढेर केही माथि आएको छ। खोलालाई पनि सफा गर्न ध्यानाकर्षण गराउन चाहन्छु। वडाध्यक्ष श्रेष्ठलाई जवाफ दिँदै मेयर बालेनले खोलाको पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा झिकेर सफा गर्नुपर्ने बताएका थिए। जम्मा भएका माटो, बालुवा र अन्य वस्तु 1-2 वर्षमा झिकेर सफा गर्नुपर्छ उनले भनेका छन्। तर झिकेका वस्तु बेच्न नपाइने हुँदा दक्षिणकाली स्थित एक ठाउँमा खाल्डो जस्तो रहेको हुँदा काठमाडौँ महानगरपालिकाको खोलामा रहेको जम्मा भएका माटो र बालुवा त्यहाँ लगेर राख्ने सहमति भएको उनले बताएका हुन्। त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको उनको भनाइ छ। खोला तथा नदीबाट ढुङ्गा भने नझिकिने पनि उनले बताएका छन्। खोलाबाट निकालेका वस्तु बिक्री गर्न नमिल्ने तर स्थानान्तरण गर्न पाउने प्रावधान रहेकोले दक्षिणकालीसँग उक्त सम्झौता गर्नु परेको मेयर शाहको भनाइ छ।